इन्डोनेसियाको बाली होइन यो साथीहरू, दक्षिण कोरियाको बालिदा क्याफेबाट।
के हाम्रो काकालाई चाहिँ एकदम भेट्दा कस्तो घरमा चाहिँ अब मेरै बुवालाई भेटेको जस्तो अनुभूति भयो, किन टोपीबाट चिने नि त, त्यही भएर। ल टाइटानिक त लु, हो टाइटानिक, टाइटानिक हो, टाइटानिक ठिक हुन्छ, हो।
त्यहीँबाट चाहिँ मैले सनसेटको भ्यू पनि लिएँ। अनि दाइले चाहिँ त्यहाँनिर केही कुराहरू भन्दै हुनुहुन्छ। अब
Welcome to my Hangkula vlog. आज म दक्षिण कोरियाको चाहिँ बालिदा क्याफे अर्थात् इन्डोनेसियाको बाली चाहिँ भाइब्स दिने त्यस्तै सामानहरूले सजाएको चाहिँ कोरियाको दक्षिण कोरियाको चाहिँ आनसान भन्ने ठाउँमा रहेको बालिदा क्याफे जाँदैछु। यस ठाउँमा जानको लागि चाहिँ मेरो समय करिब बसबाट आधी घन्टा चढेर अन्य चाहिँ रेलमा चढेर जानु पर्छ भने लगभग मलाई 2 घन्टा लाग्नेछ त्यहाँ पुग्नको लागि। धेरै सङ्घर्षको साथ दुःखको साथ आफ्नो यो बिदाको छुट्टी सदुपयोग गर्न जाँदैछु। मेरो यहाँ इक्विपमेन्टहरू छ, क्यामेरा र मेरो झोलाहरू सबै इक्विपमेन्टहरू लिएर जाँदैछु। Let's go Balida cafe. अब मेरो बसको यात्रा सुरु। टक्क तरिकाले यस्तो छ, रेलभित्र हो। ठ्याक्कै चाहिँ 12 बजीतिर प्रस्थान गर्छ। मान्छेहरू चाहिँ कोही छैन, एकदमै खाली छ। त्यसै कारणले गर्दाखेरि अब यात्रा जस राम्रै हुनेछ। त्यहाँदेखि उता परदेखि चाहिँ अर्को एकजना दाइ पनि आउनुहुन्छ भन्ने लागेको छ र आउनु पनि हुन्छ। कस्तो के लाग्छ भिडियो अन्तिमसम्म। फाइनली साथीहरू म यकमा पनि ओर्लिसकेँ, ओइदो भन्ने। अब यहाँबाट चाहिँ मैले एकजना हाम्रो दाइ हुनुहुन्छ काजी, उहाँलाई चाहिँ मैले पर्खिँदैछु। उहाँको वेटिङमा छु। उहाँ आएपछि यहाँबाट सँगै जाने हो। हामी दुईजना नेपाली नेपाली विदेशमा यसरी सँगै मिलेर घुमिरहेछौँ। उहाँ दाइको चाहिँ यता नजिकै कम्पनी हो, त्यही भएर उहाँ आउँदै हुनुहुन्छ। म उहाँको पर्खाइमा छु भनेदेखि यताका मानिसहरू चाहिँ आउने जाने क्रम जारी छ। म चाहिँ अब यहाँनिर पर्खिनु पर्यो। त्यो दाइलाई चाहिँ अलिक आउनु टाइम लाग्छ। यो चाहिँ ओइदो भन्ने हो। अब यहाँबाट एक्जिट नम्बर 1 नम्बर गेटबाट बाहिरपछि 40 मिनट जति बस चढ्नुपर्छ। फेरि मलाई चाहिँ बस चढ्दा चाहिँ साह्रै वाकवाकी आउने क्या। अब यहाँ खानेकुराहरू पनि रहेछ, यस्तो कुरा खानु अलिक मलाई चाहिँ मिल्दैन क्यारे, ए समस्याले गर्दाखेरि। अब त्यहाँको रमाइलो रमाइलो दृश्यहरू चाहिँ तपाईँलाई म कैद गर्नेछु। जस वेटिङमा छु, हाम्रो दाइको वेटिङमा म यहाँ वेटिङ गरेर बस्नु पऱ्यो एकछिन। भारीसारी सबै यसरी राखेर टक्क तरिकाले यहाँ बसिरहेको छु भने यस्तो रमाइलो छ। यताको आमाहरू पनि छन्, यता आमाहरू छन्, बाउहरू छन् होइन, छोरो यहाँ छ। के गर्नु, परदेशमा जे भए पनि मान्नै पऱ्यो होइन। मेरो चाहिँ अब ठाउँको ठाउँ चेन्ज भइसक्यो कपडा होइन, हुँदो रहेछ आफूले आफूलाई फिल गर्नको लागि। यहाँ त अब वर्ल्ड कप चलिरहेको छ, कसैले पनि लगाएको छैन, मैले मात्रै लगाइरहेको छु। यता वरिपरि मैले सबै हेरिसकेँ होइन। अब फ्यान भनेको फ्यान हो नि त, त्यही भएर लगाएको। अब तपाईँहरू कसको सपोर्टमा हुनुहुन्छ? आज बालीमा गएर खतरा रमाइलो गर्ने हो, भाइब्स होइन, रमाइलो गर्ने हो। त्यहाँको सनसेटहरू फोटोहरू खिच्ने, भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। म पनि पहिलोचोटि जाँदैछु, म पनि धेरै नै एक्साइटेड छु हेर्नको लागि होइन। त्यहाँको सम्पूर्ण कुराहरू चाहिँ कभर गरेर देखाउने प्रयास प्रयत्न गर्नेछु। त्यतिन्जेलको लागि तपाईँहरू वेटिङ गरेर बसिराख्नु भएको छ। म पनि साथीलाई वेटिङ गरिरहेको छु। मलाई चाहिँ आतुर त जानु। अब अझै बसमा 40 मिनट जति लाग्छ साथीहरू। पर्खिँदैछु, दाइ कतिखेर आउँछ, दाइ आएपछि कुराकानी गर्ने नै छु। म त माथि नै आउनुहुन्छ होला अनि पर्खिरहेको थिएँ नि।
मेरो साथी पनि आइपुगिसकेको छ यहाँनिर हाङकुला ब्लकको के अरे नाइके, हाङकुला ब्लकको नाइके पनि आइसकेको छ।
ल दाइ, ल ल हेलो, नमस्ते नमस्ते सम्पूर्णको हाम्रो दाइको भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ।
अनि कति नम्बरको बस चढ्ने हेऱ्यौ म्यापमा?
हेरेको छ यहाँनिर,
कति नम्बर बस हो?
एकछिन यहाँ हेरौँ ल। ल दाइसँग पनि टक्क फाइनली अब भेट भइसकेको छ। अघि मैले तपाईँहरूलाई कुरा पनि गरिरहेको थिएँ। अब हामी चाहिँ बस हेर्दैछौँ है।
अब जाँदैछौँ हामी गन्तव्यमा। फोहोरको वर्गीमा आएको बनाएको थिएन मैले।
ए
हाम्रो देशमा भनेरि हर्क साम्पाङले दुम्लीमा लगेर पुल हाल्दाखेरि कवि के अरे कराएर मर्नु आँटेको छ कोही चाहिँ। महाकाली भन्थ्यो होइन रहेछ नि त भन्दै विरोध गर्छ कोही सालहरू।
अहिले त पुल उसले बनाएको होइन पो भन्दैछ, सरकारले दिएको अरे त्यो सामान, बालेनले दिएको अरे त्यो सामान, लट्टाहरू।
भन्छ
अहिले मान्छेहरू पनि
यस ठिकै छ।
के भन्दा के होइन, त्यहाँको जनताले कतिको सुख पायो भन्ने कुरा हो क्या।
त्यहाँको।
साथीहरू, ठ्याक्कै यो घर चाहिँ हाम्रै नेपालको जस्तो, तर ठ्याक्कै यो चाहिँ कोरियामा हो, नेपालकै जस्तो ठ्याक्कै घर बनाएको रहेछ। मलाई चाहिँ एकदमै सुन्दर राम्रो लाग्यो। तपाईँलाई कस्तो के लाग्यो हेर्नुहोस् त, ठ्याक्कै नेपालमै जस्तो छैन त यो घर होइन। अनि यहाँ आज म घुम्दै आउने क्रममा चाहिँ नेपालको जस्तै घरहरू मसिनो मसिनो रहेछ। साथीभाइहरू, ल दक्षिण कोरियामा चाहिँ यो अङ्गुर चाहिँ यसरी फलाउँछ, हेर्नुहोस्। यो अङ्गुर चाहिँ यो पोकाभित्र छ होइन, यो पोकाभित्र राखेको छ, यो लाइनै यसरी रोपेको रहेछ। यहाँनिर मैले चाहिँ ठ्याक्कै बाटोमा जाँदा जाँदै देखेँ, यहाँ अङ्गुरको पत्याउनु हुने लहरा हेर्नुहोस् होइन। यहाँ डाँठ हेर्नु त, यो डाँठ हो, यहाँबाट फलेर यस्तो तेर्सो तेर्सो बनाएर चाहिँ एकदमै रमाइलो तरिकाले अङ्गुर फलाइराखेको रहेछ यहाँभित्र। ल साथीहरू, फाइनली गन्तव्यमा चाहिँ आइपुग्यो होइन। अब यहाँ चाहिँ विभिन्न एउटा मात्र बालिदा भन्ने मात्र एउटा रिसोर्ट होला, क्याफे होला भनेर आएको, यहाँ चाहिँ धेरै रहेछ त्यस्तो रिसोर्टहरू। त्यो लाउने मान्छेले चाहिँ एउटा बालिदाको मात्र देखाएको रहेछ। ठ्याक्कै यो यस्तो छ यहाँको एरिया होइन, यसरी हेर्नु होला, तपाईँहरूलाई मैले देखाउँदैछु सबै यो रिसोर्टहरू टन्नै रहेछ। यो चाहिँ खोबोङदो भन्नेमा पर्छ है। अनि अब यहाँनिर उहाँ पर मान्छेहरू चाहिँ नुहाइराखेको छ नाङ्गै होइन, अब त्यो के अरे पौडी खेलेर आएर। अनि यस्तो छ यतातिर अब समुद्रिक एरियाहरू छ र म तपाईँहरूलाई देखाउँदैछु। र आज चाहिँ म यस अर्जेन्टिनाको जर्सी यहाँ आएर लगाइराखेको छु होइन, तर यहाँ चाहिँ खासै कसैले पनि लगाइराखेको छैन। र अब तपाईँहरूलाई म सामुद्रिक किनारहरू देखाउँदै देखाउँदै अगाडि बढ्छु। एकदमै सुन्दर दृश्य ल हेर्नु होला, रमाइलो र मान्छेहरू खेल्नेहरू खेलिरहेछन् यस्तो मजाले। अब म चाहिँ पहिला सुरुमा चाहिँ यता यो बालिदा भन्ने क्याफे नै सो I'm excited, किनकि मलाई चाहिँ यो बालिदा भन्ने क्याफे चाहिँ एकदमै एक्साइटेड लागेर आएको। त्यो क्याफे यही हो कि जस्तो लागिरहेछ। I hope यही होला, यही रहेछ ल। ए यस्तो रहेछ, आमा सोचेको जस्तो चाहिँ नहुँदो रहेछ क्या। मैले कस्तो सोचेर आएको थिएँ तर अर्कै छ क्या यहाँ त। कस्तो सोचेर आएको थिएँ कस्तो छ क्या। ए तेरिका, जस्तो देखेको थिएँ तर त्यस्तो चाहिँ नहुँदो रहेछ। जे सोचेर आएको थिएँ नि त्यो चाहिँ नहुने रहेछ, किनभने अर्कै कुरा सोचेर आएको थिएँ अर्कै हुने रहेछ क्या। यहाँ खाने बस्ने रहेछ, आनन्दले बस्ने। त्यतातिर एकछिन बस्नुपर्छ होला। पिरा रहेछ, ठ्याक्कै पिरामा बस्ने।
ए
बोउँ त हिँड्नु न, अब म भिडियो गर्छु, मेरो आयो के गर्छु।
कहाँ बस्ने हो भने भाइ? माथि जाउँ कि हो? ओइ माथि जाउँ कि हो?
माथि नजाउँ त, यतै ठिक हुन्छ नि भिडियोको लागि त।
होइन यहाँ त दिन्न नि त, फेरि उनीहरूको प्याक छ क्या।
ऊ पर कुनाको खाली छ त। ल दाइले चाहिँ अब यहाँनिर मिठो मिठो खानेकुरा बोक्दै हुन्छ। मेरो पर्स मैले कहाँ राखेको थिएँ हेर्नै बाँकी छ होइन यतातिर।
ओ भाइ सुकुटी हालेको है, सुकुटी
ए
सुक्खा हालेको सुक्खा।
आमाम दामी मिठो हुने रहेछ।
ल हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाउन खोजेको चाहिँ यही थियो होइन। बालिदा क्याफे, ल बालिदा, बालिदा यही हो। ल हेर्नुहोस्, टक्क आनन्द रमाइलो। ल ठ्याक्कै यहाँबाट भ्यूहरू यस्तो मजाले देख्ने, तल पनि जानु मिल्छ तर म चाहिँ अब बिस्तारै जान्छु होइन। त्यो फोटो चाहिँ त्यहाँबाट खिच्दाखेरि चाहिँ एकदम सही होला जस्तो मैले देखिरहेको छु। यस्तो छ ल, सानो भाइब्स दिने मात्र भन्ने हो होइन। टन्नै मान्छेहरू अघि चाहिँ टन्नै थियो, अब अहिले चाहिँ ठ्याक्कै मान्छेहरू चाहिँ सबै
바다가 좀 잘 보이는 거는
पर जाने रहेछ अब। तर यहाँनिर चाहिँ एकदमै चिप्लो छ कि फेरि। ल यसरी गइराखेको छु साथीहरू। अब यो एउटा अबै रहर भनौँ कि बाध्यता त होइन, यो रहरै हो, स्ट्रगल पोइन्टमा होइन। अब पर थुप्रो थुप्रो मान्छेहरू चाहिँ आइराखेको छ, म चाहिँ यसरी यहाँ हिँड्दै गइराखेको छु। के हो त यी सबै सामुद्रिक किराहरूको चाहिँ त्यसको मरेको अवशेषहरू अथवा त्यसका बाहिरका छालाहरू जस्तो चाहिँ तल देखिएको भने यस्तो छ। यसरी गइराखेको छु होइन। अब यहाँ मानिसहरू चाहिँ धेरै जाँदै आउँदै गरिराखेका छन् र मेरो पनि अब त्यो आने जाते आने जाते आने जाते क्रम जारी छ। नानी बाबुहरू यसरी छन्। कहाँ गयो मेरो दाइ? दाइ यहाँनिर मान्छे जाँदो रहेछ नि त ठ्याक्कै। यस्तो छ नि हो। मैले यो आज चाहिँ ठ्याक्कै यहाँ चाहिँ खुल्लै रहेछ। यसो गएर चाहिँ के टिपिरहेको छैन त्यो आमैले। फेरि यहाँको मान्छे चाहिँ के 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 खाने क्या फेरि खाना फर्स्ट एक्सपिरियन्स। अब हाम्रो नेपालमा त समुद्रहरू छैन, हामीलाई त यस्तोमा त आउन घुम्न डुल्न मन लाग्छ नि त होइन, कि लाग्दैन तपाईँहरूलाई? अनि त्यही भएर मान्छेहरू के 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 केहरू त्यहाँ टिपी पनि राखेको छ। हेलो नेपाल, ए अच्छा है, बहुत अच्छा है। आप कहाँ से हो? बांग्लादेश से। मिलके अच्छा लगे नहीं। युट्युब नेपाली नै जस्तो छ केटाहरूले मलाई। नेपाली हो तिमी चाहिँ नेपाली जस्तो लाग्यो। होइन नेपाली हो कि के हो भन न। ओके ओके, केटाहरूले मलाई चाहिँ चक्कु हाने जस्तो छ होइन। म छिटो जाने मोडमा छु। आमामा यहाँ त यस्तो रहेछ नि त। म यो हेर्नु त लु, ट्याक्कै समुद्रको यो त किराहरू आएर यस्तो तरिकाले यहाँनिर आएर बसिरहेको रहेछ। आज चाहिँ यहाँ चाहिँ उयो भइरहेको रहेछ नि त। आज चाहिँ ठ्याक्कै पानी आएको रहेन रहेछ नि त, त्यही भएर यस्तो के हो यो किरै हो, किरै हो। जाउँ जाउँ दाइ परै जाउँ। दुईवटा तिनजना नेपालीले त मलाई कस्तो झुकायो त नि, नेपाली रहेछ बङ्गलादेशी भनेर।
किन? ए कहाँ छ?
उहाँ पर आउँदैछ हेत्तेरिका केटाहरूले,
बङ्गलादेशी होइन।
खोइ हिन्दीबाट बोल्छ हाँस्दै केटाहरू
अनि नेपाली नै हो भनेर कसले थाहा भयो र?
हो भनेर सोद्धा होइन भन्छ। यो त समुद्री किराहरू होला त होइन।
समुद्री किरा हो यो,
आमामा टाँसिएको है यो त जहिले तहिले खुल्दैन अरे यो।
त्यही त जसले खुल्दैन क्या यो।
त्यो केटाहरू यहाँ हाम्रो अघि चिनेको केटाहरू त्यहीँ रहेछ त। ऊ त्यो केटी भएकोमा जाउँ फोटो खिचौँ दाइ, तपाईँको म खिचिदिन्छु, मेरो पनि खिचिदिनु। तर चिप्लो चाहिँ लास्टै चिप्लो,
धारी हो
आमामामामा लास्टै। अहिले पानी भऱ्यो भने चाहिँ के गर्नु हामी?
होइन, त्यतिखेरसम्म गइसक्नुपर्छ, त्यही भएर त विचार पुऱ्याउनुपर्छ त। ऊ मान्छे हेर न, मान्छे बोकाबोक गरेको उहाँ। लड्नु चाहिँ नलडौँ है साथी हो, एकदमै बाटो चाहिँ
ए हाम्रो दाजुभाइ पो हुनुहुँदो रहेछ त।
सफल भएका छौँ।
साथी म पनि खिच्छु है फोटो, ल म पनि खिचिदिन्छु।
त्यत्तिको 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 राम्रो आइरहेछ।
कहाँ तपाईँको घर चाहिँ कहाँ पर्यो?
दोलखा। ए मेरो चाहिँ 5 त, तपाईँको?
म ओखलढुङ्गा, तर अहिले हाम्रो एउटै हो घर चाहिँ।
ओखलढुङ्गा। ल म खिचिदिन्छु है। ए हो र? ए तपाईँहरू के श्रीमान श्रीमती?
नदिनु हो त्यो। हजुर,
ए लु तपाईँहरूको जोडीको पनि म खिचिदिन्छु ल। मैले अहिलेसम्म आएर कसरी जोडीको फोटो खिचेँ सुन्नु न, मलाई म प्राय कन्टेन्टवाला छोरी मान्छेको सोधेर फोटो खिच्छु नि त, केटाहरूले के कमेन्ट गर्ने, केटाहरूको पनि खिच्नु न भनेर मलाई के अरे कमेन्ट गर्यो क्या केटाहरूले धेरै। तपाईँको हात के भएको?
उहाँले डाइरेक्ट अहिले मेरो हात के होइन, यो मर्के थियो अनि
वाट्सएपमा पठाउने रे क्या।
ए ल
एकैछिन न, पहिला पोजिसन मलाई याद गर्न दिनु, कस्तो पोजमा।
एक दुईवटा चाहिँ रफ खिचिदिन्छु ल, हो त्यसो गरेको कुनै बेला त राम्रो आउँछ क्या।
हुन्छ,
कस्तो मेरो स्कर्टले भएन एकछिन है त। अब अघि एक्लै पनि मजाले भइरहेको थियो, एकछिन है।
भएन?
यसलाई खुट्टा यहाँ तल घुमाएर
होइन, यो एउटा पोज मिलाउनु पर्छ नि त, यहाँ एउटा हल्का उड्ने पनि बनाउनु पर्यो।
हो
अब आफू गयो भने मलाई पोज दिन्छु।
ए लड्नु चाहिँ नलडी गर्नु है।
ओके ओके ल, यतिको खेर
भयो
के भने
भयो
ओके भयो है त।
ल
अब यस्तो गर्नु भाइ, यतिको मलाई हेर्नु।
भएन?
ए भयो भयो दाजु।
हैस
अनि उड्ने लुगा त उठाउनु पर्यो नि त।
त्यो हावाले यत्रो उडी, यो हात सिधै राखेको।
ल हो, अहिलेको ठिक छ है। बस्नु ल। अरू कुनै पोच छ तपाईँहरूको? अरू कुनै पोच हाल्नु त? हो
टाइटानिक फोटो कि
ल टाइटानिक त लु।
टाइटानिक टाइम
हो टाइटानिक हो, टाइटानिक ठिक हुन्छ। हो हो हो
मलाई राम्रोसँग पक्र्नु भयो।
ल हो, म त खिचिदिइहाल्छु नि।
अर्को चाहिँ के कसो गरेर हामीले चाहिँ
हुन्छ अरू कुनै?
अब एउटा यसरी अलिकति उठ्यो,
होइन खिच्नु न, धेरै खिचिराखौँ भरे राम्रो आउँछ नराम्रो आउँछ होइन।
यसरी कम्मर समाउनु।
अरू कुनै?
अब यसरी हेर्नु ल एउटा, अनि यहाँ सफलिङ ल, हामी धेरै पोज गर्न जान्दैनौँ। टिकटकमा सेभ गरेर नेटै नचलेर कहाँ बस्नु यहाँ यसरी।
ल धन्यवाद धन्यवाद। के अरे मेरो चाहिँ
तपाईँको शुभ नाम?
रमेश राई, तर हङ्कुला भ्लग छ। तपाईँहरूले त्यहाँनिर के अरे त्यहाँनिर तपाईँहरूको यहाँ अहिले भिडियो भइरहेछ, बुझ्नुभयो? भिडियो पनि भइरहेछ। यसलाई चाहिँ भरे म मिलाएर हालिदिन्छु क्या।
ए मलाई डर लाग्दो फेरि। अब चाहिँ म बिस्तारै
तपाईँहरूको भिडियो खिचिदिनुपर्छ, भिडियो तपाईँहरूको फोनबाट हुन्छ। ल यी त ए लिनु त।
होस गरेर झर्नु है। यस्तो धारिलोमा लड्यो भनेदेखि त फेरि
त्यही त, यहाँ यताको हात झन्
ल ल भेटेर एकदमै खुसी लाग्यो। तपाईँको भिडियो चाहिँ मेरो युट्युबमा हालिराखेको हुन्छु, विशेष युट्युब पनि बनाउँछु मेरो, होइन हङ्कुला भ्लग छ,
तपाईँकै नामबाट छ के राई
कतिखेर पानी भरिन्छ केही थाहा छ?
पानी
यो फेरि भरिने हो नि त, फेरि आज त अब भरिन्न होला आजलाई चाहिँ।
होइन, अघि दिनभरि भरे अहिले भर्खरै लगभग 1 घन्टा जति नै भएको छैन यो भटेको,
भर्खरै घट्यो
त्यसो भए अब यो हो, हामी पनि दिउँसै आएको नि त।
पुरै माथिसम्मै थियो कि।
हो र?
त्यही यो बाटो यो खुल्छ भनेर परिरहेको थियौँ हामी पनि।
ए त्यस्तो हो,
यसकै लागि हामीलाई त यो फुलको थाहै थिएन, हामी त घुम्दा घुम्दै।
हामीलाई चाहिँ थाहा थियो किनकि त्यो टिकटकमा भिडियो हेरेको थियो क्या, यो खुल्ने भनेर त्यो बोलिरहेको थियो मान्छेहरूले।
त्यसरी थाहा भएन।
यहाँ हालिहाल्छु नि। लु ल ल ल ल मैले चाहिँ दक्षिण कोरियामा हाम्रा फ्यामिली नै हजुरबुवा अथवा काका भनौँ, दाजु भाउजू, भतिज्नी बहिनी भेटेँ, एकदमै खुसी लाग्यो होइन।
होइन।
मैले ठ्याक्कै हाम्रो काकालाई चाहिँ एकदम भेट्दा कस्तो घरमा चाहिँ अब मेरै बुवालाई भेटेको जस्तो अनुभूति भयो, किन टोपीबाट चिने नि त, त्यही भएर होइन। त्यस्तो हुँदो रहेछ क्या फेरि। अब हामी उमेरको देख्दा चाहिँ बानी भएर त्यस्तो नहुँदो रहेछ, तपाईँ जतिको मान्छेलाई देख्दा चाहिँ एकदम खुसी लाग्दो रहेछ। तपाईँहरूलाई भेटेर एकदम म खुसी छु। अनि तपाईँहरूको जस मैले फोटोहरू पनि खिच्नु पाएँ होइन, एकदम खुसी छु। यसलाई चाहिँ म भिडियोमा कन्भर्ट गरेर मिलाएर हाल्छु क्या, कन्टेन्ट बनाएर। अनि यसरी कुदिरहेको छु कन्टेन्टहरू बनाउँदै भेटेर तपाईँहरूको फ्यामिलीसँग एकदम खुसी लाग्यो है त। ल के छ लु बा भनिदिनु, कोरिया कस्तो लागिरहेछ?
होइन, जाति राम्रो भेट भयो हजुरसँग।
हजुर
यो भेट चाहिँ निरन्तर रहिराखोस् फोटो मार्फत।
हजुर हजुर, हस् हस्, ल भेट्दै गरौँ।
अनि कस्तो लाग्यो कोरिया हजुरलाई?
कोरिया त धेरै राम्रो छ, विकास पनि भएको छ, राम्रो पनि छ।
ए तपाईँलाई जे हाम्रो दाजु भाउजूले ल्याउनु भएछ, देखाउनु भएछ, मलाई पनि त्यस्तै रहर छ क्या, तर केही कुराहरू अब मिलिराखेको छैन। अब म आएको पनि भर्खर भर्खर हुँदैछ।
त्यो मिल्दै जान्छ, 1-2 वर्ष लाग्छ अझै।
यसरी ल्याउन घुमाउन मलाई पनि एकदम मन लागेको छ। ल भेटेर एकदम खुसी लाग्यो। ल भनिदिनुहोस् तपाईँहरूलाई कस्तो लाग्यो?
हजुरको पनि इच्छा पुरा होस्। तपाईँसँग एक्कासी भेट भएर बहुत खुसी लाग्यो। ढुङ्गा खोज्दा देउता भेटे जस्तै।
ल ल ल हुन्छ, ल बाई बाई नानी, लु
Thank you, फेरि भेटौँला। Bye bye, good
by, लु लु
bye.
फाइनल्ली सानीले पनि बाई बाई गर्यो।
बल्ल हाँसिन्।
ल ल बाई बाई है। ल काका भेट्दै गरौँ है। ल ल ल
ल thank you, thank you.
कति कति बाई बाई गरेछ अहिले फेरि।
ल बाई।
Bye bye.
नजानुहोस्।
कति वर्ष पुगेको नानी?
यिनी 13 महिना भर्खर 1 वर्ष।
ए
तर जाडो भयो होला जानु। हामी पनि जानु।
ल हुन्छ, ल भेट्दै गरौँ है।
हस् हुन्छ, इन्चनमै बस्नु।
म इन्चनै बस्छु।
होला कुनै ठाउँ।
हुन्छ होला। म यस्तो नेपाली प्रोग्राम हुँदी अरू अरू ठाउँहरू घुमिराखेको हुन्छु।
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ रमेश राई हो। त्यो हङ्कुला भ्लग चाहिँ मेरो त्यहाँ भेटेपछि सबै भेटिन्छ, तर नाम चाहिँ रमेश राई हो।
राम्रो गर्नुभएको छ।
होइन, अलिअलि ठिक ठिकै गरिरहेको छु।
काम आफ्नो छँदैछ, त्यसमा अगाडि बढाउनु भएको छ, त्यो एकदम राम्रो छ।
हजुर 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 हजुर,
कहिलेकाहीँ हामी आफ्नो कामले गर्दा आफ्नो प्यासनहरू भुलिरहेको हुन्छौँ, खुसी यसमा हुन्छ कि।
हो नि। यस्तो आफू जेमा खुसी छ त्यो खुसी चाहिँ त्यो नै खुसी रहेछ क्या। मैले अहिले यस्तो लाग्छ होइन। ल अब यहाँबाट फोटोसोटो खिचियो। म चाहिँ फेरि अलिकति अब बोलिहाल्ने मान्छे, त्यही भएर हाम्रो काका नेपाली काकाहरूलाई पनि भेटेँ, एकदमै खुसी लाग्यो। यसरी जाँदैछ, अब हामी यसरी फर्किने क्रममा छ। अब यो सनसेटको फोटोहरू चाहिँ म खिच्नेछु अनि त्यहाँदेखि जानेछु। अझै पनि तर मान्छेहरू चाहिँ आउने क्रम चाहिँ जारी छ, त्यही भएर एकदमै खुसी लागिरहेको छ भनौँ न। अब आफ्नो खुसी आफैले खोज्ने हो, अरूले खोजिदिँदैन। स्ट्रगल जारी छ, नेभर गिभ अप। त्यही भएर अब के भन्नु अरू त अब होइन। अझै मैले यहाँ अब हामी चाहिँ अझै बस्छौँ क्या, त्यो उयो सनसेटको फोटो चाहिँ खिच्नै बाँकी छ। अलिक दाइ मेरो त बेला हुन आँटेछ नि त,
होइन दाइ पर्खिनुपर्छ कि यो एकछिन एकछिन।
यहाँ त पानी आउँछ होला नि त दाइ नि,
होइन अहिले भर्खर त आउँदैन, अझै यहाँ केही खिच्ने हो कि बाख्रा निस्केको त सक्यो नि, जाने हो नि होइन एकछिन यहाँ पर्खिनुपर्छ कि यो अलिकति त्यो
ऊ परैबाट खिचौँ कि भनेर नि। ल राम्ररी जानु होला ल। ल नानी बाई बाई। ल काका मजाले जानु होला।
यिनले चिसो मानेको।
हुन्छ, हजुरको पनि यात्रा शुभ होस्।
ल भेट्दै गरौँ। हस् हस्, भेटेर खुसी लाग्यो।
हजुर।
हस्
बिहान उदाउने घाम साँझ अस्ताउने त्यो प्रकृतिको नियमै हो। अहिले
साथीहरू, बिहानदेखि आइयो, अब फोटो भिडियो सम्पूर्ण कुराहरू चाहिँ खिचियो। अब तलतिर दाइ हुनुहुन्छ, अब म छु होइन। अब यहाँनिर यसरी डुब्यो पनि होइन, घाम पनि डुब्यो र अब यसरी चाहिँ यहाँको मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै उठ्दै जाँदैछन्, बिस्तारै बिस्तारै हामी पनि बिस्तारै बिस्तारै जाँदैछौँ। यहाँ पनि थिएछ त नि,
यहाँ थियो तर त्यो सनसेटको लागि चाहिँ उता परकै ठिक रहेछ क्या। हेर न यहाँ, यहाँ हेर न, सनसेटको लागि परै ठिक रहेछ क्या।
यहाँ पनि थिएछ। हो हो दाइ।
यसले यो जङ्गलले कभर गर्ने रहेछ यसलाई।
अब साथीहरू यति भन्दै भिडियो कस्तो के लाग्यो, यदि राम्रो लाग्यो अथवा म धेरै माथि पुगेको देख्न चाहनुहुन्छ अथवा पुगेर चाहिँ केही गर्छ भन्ने जस्तो लाग्छ भने चाहिँ भिडियोलाई एक लाइक, एक सेयर र एक सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट यो सुन्दर दक्षिण कोरियाको आन्सानमा स्थित रहेको बालिदा क्याफे अथवा इन्डोनेसियाको भाइब्स दिने, बालीको भाइब्स दिने मात्र तर रहेछ, तर अलिअलि हो कि हो कि जस्तो, तर इन्डोनेसियाको अब त्यो ठाउँ चाहिँ पुगिएको छैन। बाली भन्ने ठाउँ र भाइब्स दिने ठाउँ भनेपछि चाहिँ आइयो समुद्रतिर यसो डुलियो घुमियो, यसरी नै जिन्दगी छ। ल दाइ बाई बाई, ल बाई गरिदिनु दाइ।
बाई बाई साथीहरू।
ल ल हङ्कुला भ्लग बिदा हुन चाहियो। हस्त धन्यवाद, नमस्ते।